अमेरिकाको क्यालिफोर्नियामा बस्ने 31 वर्षका कोल थोमस एलेन नाम गरेका मान्छे एउटा सर्टगन, एउटा ह्यान्डगन र धेरै चक्कुहरू बोकेर कार्यक्रम स्थलमा जबरजस्ती प्रवेश गर्न खोज्छन्। सुरक्षाकर्मीहरूले उनलाई रोक्न खोज्छन् र त्यो बेलामा उनले अन्धधुन्द फायरिङ गर्छन्। करिब 5देखि 8 राउन्ड गोली चल्छ र त्यसपछि त्यहाँ भागदौड मचन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, अमेरिकी उपराष्ट्रपति जेडी भ्यान्स लगायतका उच्च अधिकारीहरू सम्मिलित भएको एउटा डिनर कार्यक्रममा भएको यो घटना हो। यो घटना के कसरी घट्यो, घटनाको पछाडिको कारणहरू के के हुन्, आउनु विस्तृत रूपमा आज यो बारेमा चर्चा गरौँ। यो घटना घटेको थियो अप्रेलको 25 तारिक शनिबारको दिनमा राति वासिङटन डिसीमा रहेको वासिङटन हिल्टन होटलमा, जहाँ चाहिँ व्हाइट हाउस करेस्पोन्डेन्स डिनर नामक एउटा कार्यक्रमको आयोजना भइरहेको थियो। यो घटना घटाउने आक्रमणकारीको पहिचान भइसकेको छ। उनी 31 वर्षका कोल थोमस एलेन नाम गरेका व्यक्ति हुन्। क्यालिफोर्निया बस्ने उनी इन्जिनियरिङ पढेका एक शिक्षक हुन् पेसाले। अधिकारीहरूले जानकारी गराएअनुसार उनी घटना अगाडिदेखि नै सोही हिल्टन होटलमा एज अ गेस्टको रूपमा रुम लिएर बसिरहेका थिए, जसले गर्दाखेरि उनलाई होटल बाहिरको जुन सुरक्षा घेरा थियो त्यो पार गरेर अगाडि आउनका लागि सजिलो भएको थियो। एलेन एउटा सर्टगन, एउटा ह्यान्डगन र चक्कुहरू बोकेर मुख्य कार्यक्रम स्थलमा, विशेष गरेर जहाँ चाहिँ अमेरिकी राष्ट्रपति लगायतका उच्च पदस्थ पदाधिकारीहरू रहेका थिए, बलरुम, त्यहाँभित्र प्रवेश गर्न खोजेका थिए र त्यो क्रममा सुरक्षाकर्मीहरूले उनलाई रोक्दाखेरि उनले 5देखि 8 राउन्ड गोली पनि चलाए। गोली चलेको आवाज सुन्नासाथ सयौँ पाहुनाहरू र पत्रकारहरू ज्यान बचाउन टेबल मुनि लुकेका थिए र गोली चल्ने बित्तिकै सिक्रेट सर्भिसका एजेन्टहरूले तत्कालै रियाक्सन दिए। उनीहरूले चाहिँ स्टेजमा पुगेर राष्ट्रपति, उपराष्ट्रपति लगायतका अन्य विशिष्ट व्यक्तिहरूलाई त्यहाँबाट तत्कालै सुरक्षित रूपमा बाहिर निकाले र यो घटनामा कोही पनि विशिष्ट व्यक्तित्वहरू घाइते भएका छैनन्। यो गोलीकाण्डमा मृत्यु कसैको पनि भएको छैन। एकजना सुरक्षाकर्मीलाई भने गोली लागेको थियो, तर लक्किली उनले चाहिँ बुलेट प्रुफ भेस्ट लगाएको कारणले गर्दाखेरि उनको ज्यान जोगिएको छ, उनी खतरामुक्त छन्। र जो आक्रमणकारी छन् एलेन, उनलाई पनि तत्कालै पक्राउ गरियो। नजिकै भएको कारणले गर्दाखेरि र त्यहाँ भिडभाड भएको कारणले गर्दाखेरि गोली चलाउन पनि त्यति सम्भव थिएन, जसले गर्दाखेरि चाहिँ उनलाई फिजिकल्ली सामान्य रूपमा बल प्रयोग गरेर उनलाई त्यही तत्कालै समातियो र त्यसरी समाउने क्रममा उनको घुँडामा सामान्य चोट लागेको भनेर भनिएको छ। अनुसन्धान र आक्रमणकारीहरूले चाहिँ आफ्नो परिवारलाई पठाएको घोषणा पत्र मेनिफेस्टोको अनुसार चाहिँ यो घटना कम्प्लिटली एउटा पोलिटिकल एजेन्डा सहितको राजनीतिक एजेन्डाले प्रेरित भएको भनेर समाचारहरू सार्वजनिक भएका छन्। यी व्यक्तिले ट्रम्प प्रशासनका नीतिहरूको कठोर रूपमा विरोध गरेका थिए र ट्रम्प एडमिनिस्ट्रेसनका अधिकारीहरूलाई लक्षित गर्ने योजना बनाएको भनेर खबरहरू पनि बाहिर आएको छ। अप्रिल 27 तारिकको दिनमा एलेनमाथि चाहिँ अमेरिकी राष्ट्रपतिको हत्याको प्रयास अर्थात् attempting to assassinate a United States president लगायतका गम्भीर सङ्घीय मुद्दाहरूसहित अदालतमा मुद्दा दायर भएको छ।